अनि किपहरू, ओइ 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 ओइ, उतै झ्यालबाट, ओइ ओइ, के अरे यसले? ल ल ल, मार्ने भयो। ओ, भागो भागो। अब खाएपछि मान्छेले मन भुलाउँछ, आनन्दित पार्छ। त्यही अब बिस्तारै बिस्तारै अब गाउँमा नि विकास हुँदैछ। हामी चाहिँ अहिले पुग्नुपर्ने चाहिँ उहाँ पर हो होइन। को साथ चाहिँ अनि म के कुराहरू भन्न चाहन्छु, म तपाईँहरूलाई भन्न चाहन्छु कि एक सब्सक्राइब गरिदिनु।
Dizendo por aí que eu sou melodia de festa. Coração tá pedindo lá, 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 lá.
Hello साथी हो, के छ? गुड मर्निङ, गुड मर्निङ। उठ्नुभयो कि भयो? कति बजी उठ्नुहुन्छ तपाईँहरू? म त यो 4 बजे उठिहाल्ने हो है। ठ्याक्क घडीमा 4 बजेपछि भाले कुकुरी कहाँ गरेपछि म उठिहाल्ने हो। अनि त्यसपछि त बिहान उठ्ने बित्तिकै म यस्तो सिनहरू हेर्न आउँछु, तपाईँहरूलाई पनि देखाउँछु। अहिले यस्तो छ हाम्रो सिन चाहिँ। अनि यहाँबाट यस्तो यस्तो हेऱ्यो भने चाहिँ अनि यता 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 भएपछि केही भन्नु छ, केही भन्नु छैन, छैन रे, भाग रे। बिहान बिहान दुई भारी घाँस काटेर लिएर आइदिने, अनि मैले खुवाउने चाहिँ मैले, मलाई भाग भन्छ क्या। अब ठिकै छ, ठिकै छ, तेरो दुध खाइरहेको छु त्यही भएर हो, नत्र त कहाँ। अनि मैले त अनि फेरि मार्छु त अनि फेरि। ल त्यही हो। अनि हाम्रो गाउँघरमा चाहिँ के हुन्छ भन्दाखेरि सिन चाहिँ, एउटा सिन चाहिँ यस्तो खतरा खतरनाकै आउँछ क्या सिन चाहिँ। अनि त्यो चाहिँ एकदम बबाल लाग्छ अनि मिठो लाग्छ क्या त्यो सिन चाहिँ। मिठो चाहिँ कसरी हुन्छ भन्दाखेरिमा अब सिन पनि मिठो भन्ला फेरि। अनि मिठो तरकारीहरू, मिठो खानेकुराहरू खाँदा के हुन्छ, आनन्द लाग्छ नि त। त्यही भएर यस्तो यस्तो सुन्दर, यस्तो राम्रो सिनहरू पनि हेर्दाखेरि आनन्द लाग्छ नि त। त्यही भएर मिठै भनिदिने हो क्या म। जस मिठै छ। अनि अब गाउँघरतिर यस्तै त हो नि सिनहरू। अनि हरियाली, अनि त्यसपछि बिहान बिहान कुहिरोहरू आउँदा त हाइ हाइ। ल त अब अहिले पछि के गर्ने हो, थाहा छैन, देखाउने छौँ। अहिले कहाँ जान्छु, के गर्छु, सब कुरा देखाउने छौँ है त। आज शनिबार, अनि शनिबार चाहिँ हाम्रो सङ्गति हुन्छ। अनि आज चाहिँ हाम्रो बिहान बिहानै छ है। अनि त्यो हिँड्नु परेछ, बिहान बिहानै छ अनि अलिक टाढै छ, हिँड्नुपर्छ। अनि किनभने चाहिँ हिँड्नुपर्छ, बिहान बिहानै हिँड्नुपर्छ, धेरै अल्छी हुनुहुन्न भनेर चाहिँ मेरो भनाइ हो। त्यसै कारणले चाहिँ अनि यस्तो बबाल सिन आउँछ कि। अनि ल त, हामी चाहिँ अहिले पुग्नुपर्ने चाहिँ उहाँ पर हो होइन। ल है त सबैजनालाई, ल त यो मिठो भ्यूको साथ welcome गरिसकेँ। यो मिठो भ्यूको साथ चाहिँ अनि म के कुराहरू भन्न चाहन्छु, म तपाईँहरूलाई भन्न चाहन्छु कि एक सब्सक्राइब गरिदिनुहोस् है त हजुर, एक सब्सक्राइब गरिदिनुहोस् हजुर, एक लाइक गरिदिनुहोस्। अनि त्यसपछि चाहिँ किनभने चाहिँ तपाईँको एक लाइकले, तपाईँको एक सब्सक्राइबले I'm happy, म खुसी हुन्छु। अनि त्यसै कारणले तपाईँले एक लाइक गरिदिनुहोस्। अनि हाम्रो गाउँ चाहिँ यस्तो राम्रो ठाउँमा छ कि वरिपरि चाहिँ सुन्दर सुन्दर सेता हिउँहरूले घेरिएर चाहिँ बसिएको छ। त्यो हिमालहरू यस्तो प्रकारले देखिन्छ कि हाम्रो गाउँबाट त्यो हिमाल हो कि के हो त्यो, कति सुन्दर हो त्यो, कति सेता हो त्यो हिमालको त्यो हिमालमा भएका त्यो सेता हिउँहरूले नै हाम्रो गाउँ यस्तो राम्रो ठाउँमा छ कि त्यो हिमालले चाहिँ हाम्रो आँखाहरू टल्काइदिन्छ है त। ल जे होस्, समग्रमा भनौँ न राम्रै छ, राम्रै छ। जे होस्, चारैतिर हिमालहरूले घेरेको छ, डाँडाहरूले। अनि त्यसपछि बिचमा हाम्रो घरहरू छ। ल यो चाहिँ अनि अर्का गाउँ भयो, अर्का घरहरू भयो। हामी तपाईँहरूलाई एकछिनमा अलि राम्रो सुन्दर ठाउँ पुगेपछि फेरि पनि म आउँछु है त। के भन्त, सब मान्छेहरू सहर पस्छ, गाउँघरतिर सब खाली छ, घरै घर बाँकी छ, घर मात्रै बाँकी छ, मान्छे छैन। यति राम्रो घरहरू छ। अनि किपहरू, ओइ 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 उतै झ्यालबाट ओइ ओइ के अरे यसले? ल ल ल मार्ने भयो अब। ओ भागो भागो मान्छे मान्छे। ल त अनि त्यही हो, अहिले गाउँमा चाहिँ विडम्बना यही छ, मान्छे छैन, घर छ, घर तर यस्तो सुन्दर सुन्दर पहिला जमानाको घरहरू कस्तो राम्रो राम्रो हुने कि, अनि त्यो ढुङ्गाले छाएको है, अनि त्यसपछि त्यो घरको त्यो बुट्टाहरू अर्ग्यानिक क्या, प्राकृतिक भनौँ न, अर्ग्यानिक बुट्टाहरू हुने। अनि अहिलेको त अब छुट्टै हुन्छ नि त, त्यो बस्नमा चाहिँ एउटा त्यो छुट्टै पिस मिल्छ क्या है। अनि कस्तो टेन्सन भए बेला, कस्तो दुःख भए बेला, दुःखी भए बेला त्यो त्यस्तो घरमा बस्दा चाहिँ जस पिसफुल मिल्छ जस्तो लाग्छ कि मलाई चाहिँ। यति राम्रो घर छ
सबै सहरतिर,
यति राम्रो घर छ साँच्चै होइन यार।
What this?
त्यहाँ त्यति राम्रो घर थियो तर एउटा सोफा मात्रै थियो त्यहाँ। सोफा चाहिँ फेरि राम्रै थियो, बिहेको जस्तै लाग्यो त्यो सोफा होइन। अन्त त्यो बिहेको सोफा चाहिँ छोडेर राखेछ भनौँ न, एउटा चिनो। अनि विडम्बना त्यही हो, अब गाउँमा चाहिँ त्यही 10% जति मान्छे मात्रै बसिरहेछ, तर यहाँ चाहिँ त्यही भएको जति सब फर्केर आयो भने त यस्तो बवाल हुन्थ्यो नि त, अनि त्यो रमाइलो भाइब्स नै छुट्टै हुन्थ्यो। त्यही पनि मान्छे छैन, अनि त्यसो गाउँ पनि त्यो सन्नेटा सन्नेटा
शून्यता
सन्नेटा लागे जस्तो हुन्छ नि त होइन। गाउँमा मान्छे पनि छैन अनि सन्नेटा लागे जस्तो हुन्छ नि त। र गाउँमा मान्छे सहर फर्किनुको कारण, सहर जानुको कारण नि त्यो गाउँमा रोजगार छैन नि त। गाउँमा अब धेरै काम गर्नुपर्छ, थोरै पाउँछ। र सहरमा त अब टाइम हुन्छ, लिमिट हुन्छ, धेरै गर्नु काम हुँदैन। तर गाह्रोलाई चाहिँ गाह्रै हुन्छ, तैपनि जे होस् सहरमा अब गाउँमा जतिको त्यो गाह्रो त छैन नि त। तर जब जब मान्छेहरू सहरमा त्यो काम गर्दा गर्दा फ्रस्ट्रेट हुन्छ, अनि त्यसपछि गाउँमा आउँछ घरमा, अनि शान्त वातावरण हेर्दै, यस्तो हरियाली, यस्तो बबल, यस्तो राम्रो अब प्रकृति हेर्दै, अनि त्यो हावा खाएपछि मान्छेले मन भुलाउँछ, आनन्दित पार्छ। त्यो अब बिस्तारै बिस्तारै अब गाउँमा नि विकास हुँदैछ, रोडहरू आउँदैछ। पहिला पहिला त अब यस्तोतिर हिँड्ने बेला, त अब मान्छेहरू गोरेटो बाटोमा हिँड्नु पर्थ्यो होइन, त्यो हिँड्नु पाएन, जुगाले टोकेर चाहिँ अति गर्थ्यो। तर अहिले चाहिँ अब रोड छ, सुती सुती जान पाउँछ, बाइक आउँछ, अहिले त गाडी आउँछ। सुविधा चाहिँ बिस्तारै भइरहेछ, तर बिस्तारै बिस्तारै भइरहेछ, तर एकदमै बिस्तारै भइरहेछ क्या, त्यो पो प्रब्लम हो त। ल है, अब आउने नयाँ सरकारहरू यसो गाउँतिर ग्रामीण क्षेत्रतिर चाहिँ एकदम फोकस हान्नु पर्यो, नत्र भने म उठ्दिन्छु फेरि चुनावमा। ल त्यही हो, होसियार गर्नुहोस् होइन, नत्र कुर्सी खुसीलाई फेरि म उठ्दैछु, फेरि म तपाईँहरूको कुर्सी खान चाहन्न। यता हाम्रो गाउँतिर ग्रामीण क्षेत्रतिर अहिले चाँडो चाँडै गर्नु पऱ्यो, विकास हुँदैछ तर अति ढिलो भएको कारण चाहिँ। ल फाइनली हामी चाहिँ चर्चमा आइपुगिसक्यौँ। अनि चर्चमा के कस्तो हुन्छ, अनि उहाँ पारिदेखि आएको, यता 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 यता।
साथीहरू, हामी चाहिँ अहिले खाजा खान लाग्यो। हाम्रो खाजामा चाहिँ अब परिकारहरू चाहिँ, हाम्रो खाजामा परिकारहरू यस्तो यस्तो छ। हाम्रो उहाँ चाहिँ हाम्रो साउनी। अनि हाम्रो ग्राहकहरू आइ। ल त।
यो चाहिँ बिल्ले होइन कि तामाङ रहेछ अनि त।
ए ल, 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 यो छ बिहानको अनि ब्रेकफास्ट हाम्रो खाजा। ल। ठिक छ, ठिक छ। हैन?
कस्तो धमिलो देख्यो हौ। त्यो छेक्तिरीले अनि कहाँबाट देख्छ त नि, बल्ल देख्यो ल।
बुवा, तपाईँ नि च्यालिनु।
है।
घरमा एउटा कुखुरा दाना